नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। गृहमन्त्रीको विषयलाई लिएर क्याबिनेटमा उठ्यो प्रश्न। सल्यानमा विद्युतको तार सर्ट भई आगलागी हुँदा एकजनाको मृत्यु। एक भारी घाँसका लागि बाबु छोरा नै कर्णालीमा बगे। विद्युतीय सवारीले बढी भाडा लिए कडा कारवाही हुने। रवि लामिछानेको सांसद पद निलम्बनको माग गर्दै सर्वोच्चमा रिट परेको थियो। के भयो यसबारे सब जानकारी। रवि भेट्न बुढानीकण्ठ पुगे गृहमन्त्री सुदन गुरुङ, कारण यस्तो छ। र धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न 3 सदस्यीय सिफारिस समिति गठन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भेट्न बुढानीकण्ठ पुगेका छन्। मङ्गलबार दिउँसो सभापति भेट्न गृहमन्त्री गुरुङ लामिछाने निवास पुगेका हुन्। विवादास्पद व्यापारी दीपक भट्टसँगको कनेक्सन देखिएपछि गृहमन्त्री विवादमा मुछिएका छन्। गृहमन्त्रीले भट्टसँगको सेयर साझेदारका विषयमा सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण समेत दिएका छन्। सार्वजनिक रूपमा चर्को आलोचना भएपछि उनी पार्टी सभापति लामिछाने भेट्न पुगेका हुन्। यसअघि पनि गुरुङले लामिछानेसँग भेट गरेका थिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मङ्गलबार बसेको मन्त्री परिषद क्याबिनेट बैठकमा गृहमन्त्री सुदन गुरुङको विषयलाई लिएर प्रश्न उठेको छ। बैठकमा गृहमन्त्रीका सम्बन्धमा के हुने भन्ने विषयमा प्रश्न उठेपछि प्रधानमन्त्रीले सो विषयमा गृहमन्त्री आफूले नै स्वयंले निर्णय गर्ने बताएका छन्। मन्त्री परिषदले यस सम्बन्धमा कुनै पनि औपचारिक निर्णय गर्नुभन्दा अगाडि गृहमन्त्री स्वयंले मन्त्रालयमा आएर ब्रिफिङ गर्ने र त्यसपछि मात्र आवश्यक निर्णय लिने बताएका हुन्। अब यस विषयमा गृहमन्त्रीले मन्त्रालयमा छलफल गरी उपयुक्त निर्णय लिने बताउनु भएको छ। विवादास्पद छवि बनाए व्यवसायी दीपक भट्टसँग गृहमन्त्री गुरुङको नाम जोडेर सेयर लगानी सम्बन्धी विवादको विषय सार्वजनिक भएका थिए। गृहमन्त्री गुरुङले आफूमाथि भएको प्रश्नका सन्दर्भमा स्पष्टीकरण समेत दिइसकेका छन्। त्यस्तै दर्शकबिन, सल्यानमा विद्युतको तार सर्ट भएर आगलागी हुँदा एकजना वृद्ध जलेर मृत्यु भएको छ। मृत्यु हुनेमा बागचौर नगरपालिका 4 नमुना मोहर बस्तीका 70 वर्षीय मोतीराम ओली रहेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार मङ्गलबार अपराह्न 16:50 बजेको समयमा सो गाउँका 40 वर्षीय भद्रबहादुर घरतीको बाख्राको खोरमा विद्युतको तार सर्ट भई एक्कासी आगलागी भएको थियो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार मङ्गलबार अपराह्न 16:50 बजेको समयमा सो गाउँमा 40 वर्षीय भद्रबहादुर घरतीको बाख्राको खोरमा विद्युतको तार सर्ट भई एक्कासी आगलागी भई उक्त नोक्सान भएको थियो। उक्त आगलागीमा परी सोही खोरमा सुतिरहेका मोतीरामको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता रमेश खत्रीले जानकारी दिनुभयो।
सोही खोरमा रहेका 35वटा लोकल कुखुरा समेत जलेर नष्ट भएका छन्। उनले भने, घटनाबारे स्थानीय सरगम घरतीले टेलिफोन मार्फत जानकारी गराए पश्चात इलाका प्रहरी कार्यालय सिमखोली सल्यानबाट प्रहरी सहायक निरीक्षक निरज खत्रीको कमान्डमा 4 जनाको प्रहरी टोली खटी गई स्थानीयको सहयोगमा 5:30 बजे आगो नियन्त्रणमा आएको थियो। त्यस्तै दर्शकवृन्द, सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहने गरी समिति गठन गरेको सरकारका प्रवक्ता विक्रम तिमिल्सिनाले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, कुरा यही वैशाख 3 गतेको हो। यहाँको तुर्माखात गाउँपालिका 3 भैरवथान स्थान बल्देका 35 वर्षीय पलसिंह बुढा घाँस काट्न आफ्ना दुई छोराहरू दिलीप र नरेशलाई लिएर कर्णाली नदी पारी सुर्खेतको पञ्चपुरी क्षेत्र पुगेका थिए। आफ्नै काठे ढुङ्गा लिएर घाँस काट्न गएका उनीहरूमध्ये जेठो छोरा 14 वर्षीय दिलीपले आफूभन्दा पहिले पालै पालो बुबा र भाइलाई पारी पठाएका थिए। अन्तिममा आफू तरे। नदी तरिसकेपछि पलसिंहले कर्णाली नदीमा जाल थापे। त्यसपछि तिनै जनाले घाँस काटे। 3 भारी घाँस काटिसकेपछि साँझ पख जेठो छोरा दिलीपले डुङ्गामा पालै पालो तिनै भारी घाँस तारे। घाँस तारेर बुबा र भाइ लिन दिलीप डुङ्गा लिएर पुनः कर्णाली पारी पुगे। साँझ झमक्क परिसकेको थियो। दिलीपले बुबालाई पालै पालो डुङ्गामा पारी पुर्याउने प्रस्ताव गरे, तर पलसिंहले दिलीपलाई भने, छोरा घाँस तार्दा तार्दा तिमीलाई थकाइ पनि लागेको छ, रात परिसक्यो, सबैजनासँगै जाउँ। दिलीपले हुन्न, त्यसरी नजाउँ पनि भने, तर बुबाले मानेनन्। नभन्दै नदीको बीच भागमा पुगेपछि डुङ्गा पल्टियो। डुङ्गा पल्टिने बित्तिकै दिलीप पौडी खेल्दै जसोतसो नदी किनारमा निस्किए। रुँदै गुहार्दै वरपरका मान्छेलाई खबर गरे। डुङ्गा पल्टिएर उल्टो भएपछि 11 वर्षका भाइ नरेश डुङ्गामै च्यापिए। पलसिंहले कान्छो नरेशलाई बचाउन च्यापिएका ठाउँबाट निकालेर पिठ्युमा बोके अनि नदी पार गर्न पौडिन थाले। नदी पार गर्ने बेलामा पानीको बहावसँगै दुवैजना बेपत्ता भए। त्यस रातभरि परिवार र स्थानीय खोजीमा जुटे, कतै फेला परेनन्। सशस्त्र प्रहरी बल खप्तङ गुलमले विपद उद्धार टोली, सुर्खेतबाट आएको गोताखोरको टोली, स्थानीय बासिन्दा र नेपाल प्रहरीको संयुक्त प्रयासमा निरन्तर खोजी गर्दा कर्णाली नदीको खोजमा वैशाख 5 गते छोरा नरेश र 6 गते बुबा पलसिंहको शव फेला पर्यो। बाबु छोराकै निधनपछि अहिले पलसिंहको परिवार मात्रै होइन, पुरै गाउँ शोकमा छ। पलसिंहको परिवारको मुख्य पेसा कृषि थियो। कर्णाली नदी किनारमा बसोबास गर्ने भएकाले उनीहरूको दैनिक जीवनयापन नदीमा माछा मार्न र पशुपालन थियो। जेठो दिलीप वसुन्धरा मावि थालपाटामा कक्षा 8मा अध्ययनरत थिए। कान्छो नरेश भने कक्षा 4मा अध्ययनरत थिए। श्रीमान र नाबालक छोराको निधनपछि पलसिंहकी 33 वर्षीय श्रीमती शान्तिकुमारी माझी बुढा अझै राम्रोसँग होसमा आएकी छैनन्। श्रीमानको भरमा चलेको परिवारका श्रीमान नै नभएपछि कसरी जीविका चलाउने भन्ने चिन्ता थपिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।